नमस्ते, आज मिति 2082 साल 1 महिना 11 गते अप्रिल 24 तारिक र यो हप्ताको अन्तिम कारोबारको दिन। आज नेप्से 2.08 अङ्कले बढ्दै 2658.02 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.07% चाहिँ बढेको छ र नेप्सेले चाहिँ आज सेटअप बनाएको छ। अबको दिनमा भ्यालिड होला त सेटअप, के अब माथि जाला त नेप्से? हेरौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। आज नेप्सेको बढाइ 2.08 अङ्कले बढ्दै गर्दा banking, hydro power, investment, mutual fund र ट्रेडिङ इन्डेक्स बढेर बन्द भएको छ भने बाँकी अरू sub index development, finance, hotel, life, manufacturing, micro, non life र अदर सेक्टर चाहिँ घटेर बन्द भएको छ। र तुलनात्मक रूपमा भोल्युम वाइज तपाईँले हेर्नुभयो भने हिजोको भन्दा आजको भोल्युम चाहिँ ठुलो छ, जुन 7 अर्ब 87 करोड र बराबरको रहेको छ र हिजोको भोल्युमभन्दा अलिकति बेसी भोल्युम आएको छ आज। र म्याक्डीबाट हेर्नुहुन्छ भने अब चाहिँ यहाँ यसले सेल सिग्नल जस्तो दिन लागेको छ, तर अबको दिनमा नेप्से ब्याक भयो भने चाहिँ म्याक्डीको थ्रुबाट हेर्दा मार्केट चाहिँ स्ट्रङ बाई आउन सक्छ, यदि अबको हप्ता पहिलो दिनदेखि नेप्से बढ्न स्टार्ट गरेको खण्डमा, अथवा एक दुई दिन तपाईँको साइडवेज बसेर बढे पनि म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल आउँछ। र आरएसआई बेसिसबाट हेर्नुभयो भने आरएसआई चाहिँ नेप्सेको 43.77 बिन्दुमा रहेको छ र आरएसआईमा चाहिँ तपाईँको hidden bullish divergence pattern form भएको छ, जुन चाहिँ मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ। अस्ति चाहिँ 1 our time फ्रेममा थियो, त्यसैले गर्दा भोलिदेखि मार्केट बढ्छ भनेको थिएँ मैले अस्ति, तर हिजो चाहिँ ब्रेक गर्यो नेप्सेले, जुन चाहिँ अब यो राजनीतिक खिचातानी अथवा राजनीतिक कुरालाई चाहिँ मान्छेले बेसी ध्यान दिएर चाहिँ अनावश्यक रूपमा चाहिँ सेल गर्नुभयो, किनकि हिजोको क्यान्डल चाहिँ बिग थियो, तपाईँको बियरिस माराबुजु क्यान्डल थियो, तर अस्तिको क्यान्डलभन्दा हिजोको क्यान्डल ठुलो, तर भोल्युम चाहिँ अस्तिको भन्दा हिजोको भोल्युम कम थियो कि। आज चाहिँ तपाईँको क्यान्डल एकदम सानो बनाएको छ, तर भोल्युम चाहिँ हिजोको भन्दा बेसी आएको छ। भन्न खोजेको बाइङ प्रेसर छ आजको क्यान्डलमा। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ एनजिपिएल, टप भोल्युममा पनि पर्ने कम्पनी रहेको छ एनजिपिएल र टप ट्रान्जेक्सनमा पनि आज चाहिँ एनजिपिएल नै परेको छ। ब्याक टु नेप्से, नेप्सेको चार्ट लगाउँदै गर्दा मैले नेप्सेको चाहिँ स्ट्रङ जोन चाहिँ यो 2631 ब्रेक नगरेसम्म चाहिँ नेप्से ब्याक हुनसक्छ भनेको थिएँ प्रिभियस भिडियोमा, जुन चाहिँ त्यही जोनमा ट्र्यापिङ भएर बसेको छ। त्यो जोनलाई ब्रेकआउट गर्न चाहिँ आज सकेन, जुन 2666.61 थियो भने आज क्लोजिङ चाहिँ 2658.02 बिन्दुमा दिन गएको छ, जुन चाहिँ अब अहिले चार्टको बेसिसबाट क्यान्डलबाट हेर्दाखेरि चाहिँ मार्केट जबसम्म यो जोनमा छ तबसम्म चाहिँ नेप्से साइडवेज देखिन्छ। यो जोनलाई ब्रेकआउट गरेर माथि गएको खण्डमा मात्रै नै नेप्से फर्दर माथि जाने भयो र 2631 ब्रेक नगरेसम्म चाहिँ नेप्से केही टाइम साइडवेज बस्न पनि सक्छ र यदि 2631लाई ब्रेक गर्छ भने चाहिँ नेप्से अलिकति तल आउने देखिन्छ, जुन चाहिँ तपाईँको रिसेन्ट लो यो 2545देखि 2580को जोनमा आउन सक्छ। यदि 2631 ब्रेक गर्यो भने, 2631 ब्रेक गर्यो भने चाहिँ नेप्सेले मोमेन्टम लुज गर्ने सम्भावना हाई मेरो साइडबाट। यो ब्रेक गरेर तल आयो भने चाहिँ नेप्सेले मोमेन्टम लुज गर्यो, जुन फेरि पनि सेटअप बन्नलाई चाहिँ टाइम लाग्न सक्छ। जस्तै अहिले आज सेटअप चाहिँ बनेको छ तर भ्यालिड भइसकेको छैन। भ्यालिड हुनको लागि चाहिँ अब आगामी दिनमा नेप्सेले बिस्तारै माथितिर जाने प्रयास गर्नु पर्यो। र 1 our time फ्रेमबाट हेर्दाखेरि नेप्सेमा चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, तर नेप्सेको आरएसआई 1 our time फ्रेममा 37.94 रहेको छ, जुन चाहिँ अबको दिनमा 40 भन्दा माथि आज क्लोजिङ दिएको भए राम्रो हुन्थ्यो आरएसआई, तर आरएसआई 40 भन्दा माथि नगएको हुनाले अबको दिनमा चाहिँ एउटा डाउट छ आरएसआई बेसिसबाट हेर्दा, जुन चाहिँ मोमेन्टम तपाईँको 40 भन्दा माथि बस्यो भने चाहिँ मोमेन्टम आयो, 40देखि 60सम्म चाहिँ बढ्न सक्छ र 60 ब्रेक गर्यो भने चाहिँ बुलिसमा गयो भनेर बुझ्छौँ भने 40 भन्दा मुनि हुँदा चाहिँ तपाईँको मोमेन्टम चाहिँ लुज गर्यो, 30 आसपास आएपछि फर्किने सम्भावना हाई हुन्छ आरएसआई बेसिसबाट र 37मा क्लोजिङ दिएको छ र भोलिको दिनमा 40 भन्दा माथि बस्यो भने चाहिँ नेप्से फर्दर माथि जान सक्छ र यदि 40बाटै तपाईँको डाउन भयो भने चाहिँ नेप्से साइडवेज बस्न सक्छ र 2631को जोनलाई ब्रेक नगरेसम्म चाहिँ तल जाँदैन। 2631लाई ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दियो भने चाहिँ नेप्सेले केही टाइमको लागि मोमेन्टम लुज गर्यो र फेरि पनि नेप्से चाहिँ केही टाइमलाई साइडवेज गयो भन्ने कुरा चाहिँ पुष्टि गर्छ नेप्सेले। र नेप्से तपाईँको यही पोइन्टबाट माथि जान्छ भने 2740देखि 2745 चाहिँ अबको टार्गेट रहनेछ, फर्स्ट टार्गेट। र फर्स्ट टार्गेट मिट भइसकेपछि मात्रै नै म तपाईँलाई अर्को टार्गेट दिनेछु अबदेखि भिडियोमा। र नेप्सेले सेटअप मात्र बनाएको हो, प्रोपर बाई सिग्नल दिइसकेको छैन र प्रोपर सेल सिग्नल पनि दिइसकेको छैन।
सेल सिग्नल दिनको लागि तपाईँको नेप्सेले 2631 भन्दा तल क्लोजिङ दिनुपर्ने हुन्छ भने अब बाई सिग्नल जेनेरेट हुनको लागि चाहिँ अबको दिनमा 2666 भन्दा माथि सस्टेन हुनु पर्यो, जुन आज तपाईँले 5 मिनटको टाइम फ्रेम हेर्नुभयो भने नेप्सेले हायर हाईको फर्मेसन चाहिँ लगभग 1 बजेर 50 मिनटको टाइममा मात्रै दिएको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। नेप्सेले लोवर लोको लोवर लो नै लगाइरहेको थियो भने यहाँ 2642 को एउटा लो लगाइसकेपछि त्यसपछि माथि गयो नेप्से, फेरि करेक्सन आयो र रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेन, त्यसपछि फेरि माथि गयो तर रिसेन्ट हाईलाई पनि ब्रेक गर्न सकेन, त्यसपछि तपाईँको तल नआइकन यही टाइम फ्रेममा बन्द भयो। र अबको दिनमा यो जुन हायर हाईको फर्मेसन बनेको छ नेप्सेमा 5 मिनटमा, यसलाई चाहिँ कन्टिन्यू गर्यो भने चाहिँ अब यहाँबाट लगभग 100 पोइन्ट माथि जान सक्छ। तर अघि नै भने मैले 1 our time फ्रेमबाट चाहिँ नेप्से अझै पनि डाउट छ र डे टाइम फ्रेममा तपाईँको आरएसआईमा हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, तर भ्यालिड हुनको लागि चाहिँ अबको दिनमा यो जुन आज डोजी क्यान्डल बनेको छ यो one of the strong candle हो। डोजीमा तपाईँको यो बायरले पनि जितेन र सेलरले पनि नजितेको डोजी हुनाले चाहिँ बाइङ प्रेसर पनि छ, सेलिङ प्रेसर पनि छ। जसलाई थाहा छ उहाँले बाई गर्नुभयो र जसलाई लागिरहेको थियो हिजो 32 अङ्कले घटेर बेरिस माराबुजु बनेको क्यान्डल आज चाहिँ ग्रिनमा बन्द हुँदा उहाँहरूले चाहिँ हतारमा सेल गर्नुभयो। हेर्न बाँकी रह्यो अबको दिनमा बायरले जित्छ कि सेलरले जित्छ। तर तपाईँले एउटा कुरा के याद गर्नुहोस् भने जब जब नेप्से तपाईँको एकदम ऱ्यापिडली घट्छ, बेरिस माराबुजु क्यान्डल बनाउँदै घट्छ भने तपाईँको लास्टमा गएर चाहिँ डोजी अथवा हमर टाइपको क्यान्डल फर्म भयो भने नेप्से ब्याक भएको हिस्ट्री छ। तपाईँले ब्याक डाटा चेक गरेर हेर्न सक्नुहुन्छ। जब जब नेप्सेले ठुल्ठुलो क्यान्डल बनाउँदै घट्छ तर भोल्युम चाहिँ कम कम आउँछ भने तल फेदमा आइसकेपछि डोजी अथवा हमर क्यान्डल फर्म भयो भने मार्केट फर्केको रेकर्ड धेरै छ। त्यसैले अबको दिनमा तपाईँले आजकै क्यान्डलको हाई र लोलाई मार्क गरेर पनि रिस्क लिन चाहिँ सक्नुहुन्छ है। तपाईँ ट्रेडर हो भने आजको क्यान्डलको हाई र लोलाई तपाईँले मार्क गरेर रिस्क लिन सक्नुहुन्छ। यो ठाउँबाट लगभग 100 पोइन्टको टार्गेट छ, 2740 देखि 2745 भनेको लगभग 100 पोइन्ट छ। त्यसैले टार्गेट चाहिँ तपाईँको हिट हुन सक्छ। त्यसको लागि चाहिँ तपाईँले मेहनत गर्नै पर्ने हुन्छ, अरूको मात्र कुरा सुनेर हुँदैन। र नेप्सेको ब्रिफिङ मैले गरिहालेँ। आजको भिडियो अलिकति लामो हुनसक्छ, जुन अर्को हप्तासम्मलाई काम लाग्ने गरी बनाइदिन्छु म। यो हेर्नु होला अन्तिमसम्म, नेक्स्ट विक के हुन्छ भनेर हेर्दाखेरि चाहिँ मैले नेप्सेको टार्गेट दिइहालेँ र नेप्से ठिकै बनेको छ, सेटअप तपाईँको बनिरहेको छ, तर एग्रेसिभ बाई र एग्रेसिभ सेल गर्ने टाइम चाहिँ भइसकेको छैन नेप्सेमा। र यो नेप्सेको विकली चार्ट हो। विकली चार्टमा तपाईँको नेप्सेको आरएसआई 49.77 रहेको छ भने म्याक्डीबाट चाहिँ बाई सिग्नल छैन, म्याक्डीबाट सेल सिग्नल नै छ। त्यसले गर्दाखेरि पनि सायद मोमेन्टम नआएको हुनसक्छ। र यो हप्ता आजको दिनसम्म आइपुग्दा नेप्सेको टोटल टर्नओभर रहेको छ 40 अर्ब 98 करोड बराबरको किनबेच भएको छ र तपाईँको एउटै जोनमा ट्र्याप भएर बसेको छ, जुन 4-5 हप्तादेखि एउटै जोनमा ट्र्यापिङ भयो जस्तो देखिन्छ विकली टाइम फ्रेमबाट। अब विकली टाइम फ्रेमबाट लिँदाखेरि चाहिँ तपाईँले यो 2580 भन्दा तल नगएसम्म चाहिँ विकली टाइम फ्रेममा त्योभन्दा तल जाने जस्तो देखिँदैन र 2740 देखि 2745 ब्रेक नगरेसम्म चाहिँ विकली टाइम फ्रेमबाट माथि जाने जस्तो पनि देखिँदैन। त्यसैले विकली टाइम फ्रेमबाट नेप्से ठिकै मात्र देखिन्छ, त्यस्तो एग्रेसिभ बाई गर्ने अवस्था छैन। र आरएसआईबाट मोमेन्टम चाहिँ त्यस्तो स्ट्रङ नभएको हुनाले सेटअप बन्दैछ। आरएसआई पनि तपाईँको सेटअप बनिरहेको छ, आरएसआईमा हिडन बुलिस डाइभर्जन प्याटर्न बन्दैछ तर भ्यालिड भइसकेको छैन। यो विकली टाइम फ्रेमको कुरा गर्दैछु है मैले, विशेष ध्यान दिएर सुन्नुहोला। र विकली टाइम फ्रेमबाट ठिकै देखिन्छ, एग्रेसिभ बाई गर्ने बेला चाहिँ भएको छैन। तपाईँ पोजिसन ट्रेड गर्नुहुन्छ भने चाहिँ ठिकै छ। नेप्सेको टार्गेट, स्टप लस सबै कुरा मैले भनिहालेँ। अब लाग्न चाहेँ म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्सले चाहिँ रिसेन्टली बनेको लोलाई चाहिँ आजको क्यान्डलले लिक्विडिटी सिफ्ट गरेर बसेको छ र यसमा पनि डोजी क्यान्डल फर्म भएको छ। म्याक्डीबाट चाहिँ यसमा सेल सिग्नल बनेको छ, जुन बाई सिग्नलबाट सेल सिग्नलमा कन्भर्ट भइसक्यो। ल विकली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ ब्याङ्किङ सब इन्डेक्समा पनि तपाईँको सेटअप बन्दैछ, सेटअप बनिसकेको छैन। जुन आरएसआई बेसिसबाट हेर्नुभयो भने 43.49 रहेको छ र आरएसआई चाहिँ 40 आसपास आइसकेपछि ब्याक हुने सम्भावना हाई हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले विशेष ध्यान दिनु पर्यो। र banking sub index weekly time फ्रेममा चाहिँ लो आउनुपर्ने जोनसम्म ट्र्यापिङ हुन आइसकेको छ र यो जोनलाई चाहिँ मेडिकेसन गरेर यो विक जुन तपाईँको बेरिस मारुबोजु क्यान्डल बनेको छ त्यो क्यान्डललाई चाहिँ लगभग टच गरिसकेको छ। यो हप्ता ब्याङ्किङ सब इन्डेक्स 47.79 अङ्कले घटेको रहेछ, 3.46%, जुन चाहिँ अबको दिनमा यही जोनबाट तपाईँको यसमा डबल बटम फर्म भएर जान्छ भने ब्याङ्किङ सब इन्डेक्समा मुभ आउन सक्छ र यो जोन ब्रेक गर्यो भने ब्याङ्किङ सब इन्डेक्सले चाहिँ फेरि एउटा नयाँ लो लगाउन सक्छ है। त्यसैले ब्याङ्किङ सब इन्डेक्स चाहिँ तपाईँलाई अपर्च्युनिटी हुन सक्छ अबको दिनमा, जो जो क्यास होल्ड गरेर बस्नु भएको छ हेर्नुहोला।
र डे टाइम फ्रेमबाट चाहिँ त्यस्तो राम्रो देखिँदैन ब्याङ्किङ सब इन्डेक्स, जुन विकली टाइम फ्रेममा मैले देखाएँ। म सबै इन्डेक्स तपाईँलाई डे र विकली टाइम फ्रेममा देखाउनेछु। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि विकली टाइम फ्रेम, डेली टाइम फ्रेममा चाहिँ तल नै आएको छ, जुन ट्र्याप हुने जोनमा आइसकेको छ र विकली टाइम फ्रेमबाट नै म देखाउन चाहेँ। विकली टाइम फ्रेममा यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ, भ्यालिड भइसकेको छैन। म्याकडी तपाईँको सेल सिग्नल छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने बेरिस माराबुजु टाइपको क्यान्डल बनेको छ, जुन रिसेन्ट लोसम्म आइसकेको छ र यो पनि वेट एन्ड वाचकै अवस्थामा रह्यो, एग्रेसिभ बाई गर्ने अवस्थामा छैन डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सले चाहिँ मोमेन्टम लुज गरिसकेको छ, जुन 37.35 पुगेको छ आरएसआई र यसले चाहिँ मोमेन्टम लुज गरिसकेको हुनाले फाइनेन्स सब इन्डेक्स चाहिँ केही टाइम तल जान सक्छ, जुन 2384 लाई प्रोटेक्ट गर्छ भने यहीँबाट माथि जान सक्छ, होइन भने तपाईँको फर्दर एउटा नयाँ लो लगाउनेछ फाइनेन्स सब इन्डेक्सले, जुन 2000 देखि 2100 आसपास आउन सक्ने सम्भावना रह्यो विकली टाइम फ्रेमबाट। अर्को रहेको छ हाम्रो hotel and tourism sub index, जुन यो हप्ता 179.72 अङ्कले घटेको छ, 2.73%। आरएसआई बेसिसबाट यसमा पनि मोमेन्टम स्ट्रङ छैन, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ र क्यान्डल वाइज हेर्नुभयो भने यसमा पनि बियरिस टाइपको क्यान्डल बनेको छ, जुन चाहिँ यसले पनि रिसेन्टली लोसम्म चाहिँ आउन सक्ने सङ्केत गरेको छ, जुन रिसेन्ट लो रहेको छ 6248सम्म आउन सक्ने सम्भावना रह्यो hotel and tourism sub index. अर्को रहेको छ हाम्रो hydro power index. Hydro power index यो हप्ता 95.89 अङ्कले घटेर बन्द भएको छ। यसको आरएसआई बेसिसबाट यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ, तर भ्यालिड भइसकेको छैन, 48.32 मा छ। भोल्युम हेर्नुहुन्छ भने 20 अर्ब बराबरको कारोबार भएको छ यो हप्ता हाइड्रो पावर सब इन्डेक्स। म्याक्डीबाट यसमा पनि सेल सिग्नल भ्यालिड छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने ठिकै छ, जुन तपाईँको एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ, यो ठिकै देखिन्छ र यही जोनलाई मिटिगेसन गरिसकेको छ। र हाइड्रो पावर सब इन्डेक्सले चाहिँ तपाईँको रिसेन्ट हाई यो हप्ताको 3592 ब्रेक गरेर सस्टेन भएर माथि जान्छ भने फर्दर माथि जान सक्यो, जुन चाहिँ तपाईँको रिसेन्ट हाई टार्गेट हुनेछ 3767 देखि 3938 चाहिँ यो विकली टाइम फ्रेमबाट अर्को हप्ताको लागि। र डे टाइम फ्रेममा हाइड्रो पावर सब इन्डेक्स तपाईँको ठिकै देखिन्छ, जुन हाइड्रो पावर सब इन्डेक्समा चाहिँ कुनै कम्पनीमा मोमेन्टम आउने कुनैमा नआउने भइरहेको छ, जुन ठिकै देखिन्छ। अहिले यसमा पनि डोजी नै क्यान्डल फर्म भएको छ र डोजी क्यान्डल बन्नु भनेको चाहिँ ब्याक हुने सिग्नल हो है, त्यसैले ध्यान दिनु होला। अर्को छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा चाहिँ तपाईँको आज बुलिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन चाहिँ रिसेन्ट लो क्यान्डललाई चाहिँ कभर अप गरेको छ यसले र लिक्विडिटी पनि स्विफ्ट गरेर आजको क्यान्डल चाहिँ वान अफ the strong भएको छ र आरएसआई यसको डे टाइम फ्रेममा राम्रो बनेको छ, जुन 61मा बन्द भएको छ। म्याक्डीबाट यसमा चाहिँ बाई सिग्नल भ्यालिड छ र विकली टाइम फ्रेममा इन्भेस्टमेन्ट सब इन्डेक्सको आरएसआई 62.78 रहेको छ, जुन चाहिँ वान अफ the strong अथवा बुलिसमा छ भनेर चाहिँ बुझ्छौँ हामी। 60 ब्रेक गरेर तल नआएसम्म चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्स चाहिँ बुलिसमा छ र म्याक्डीबाट चाहिँ यसमा स्ट्रङ बाई सिग्नल छ विकली टाइम फ्रेममा। त्यसैले तपाईँले नेक्स्ट विक चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्सका लार्ज क्याप कम्पनी विशेष हेर्नुहोला, जुन एचआइडिसिएल, निफ्रा रहेको छ र यसमा एनआरएन र सिएसडिसी पनि बढ्न त बढेको छ, तर खेलाडीले सेल गर्नको लागि बढाएको हुनसक्छ। तपाईँलाई टेक्निकल्ली राम्रोसँग आउँछ भने हेरेर रिस्क लिन सक्नुहुन्छ हाई प्राइस भएको इन्भेस्टमेन्ट सेक्टरमा भएका कम्पनीहरू र तपाईँलाई हाई प्राइस भएका कम्पनीमा रिस्क लिन डर लाग्छ भने चाहिँ लार्ज क्याप एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा चाहिँ विशेष हेर्नुहोला यो हप्ता, जुन चाहिँ राम्रो पर्फर्म गर्न सक्छ आगामी हप्ता। र यसमा पनि तपाईँको यो जुन आज बनेको क्यान्डल छ र यो विकली टाइम फ्रेममा बनेको क्यान्डल चाहिँ राम्रो बनेको छ, डोजी नै छ यसमा पनि र यो क्यान्डललाई ब्रेक नगरेसम्म माथि जान सक्छ। अथवा तपाईँले यो विकली टाइम फ्रेममा तपाईँको यो 119 चाहिँ फर्स्ट टार्गेट हुनेछ भने विकली टाइम फ्रेम बेसिसबाट हेर्दा अब लो चाहिँ तपाईँले 111लाई लिन मिल्यो, अथवा यो जुन जोनमा बन्द भएको छ 115.96 भन्दा तल क्यान्डल क्लोज दिन्छ भने तपाईँले बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सब इन्डेक्सका कम्पनीहरू। र यही जोनबाट ब्याक हुन्छ भने तपाईँले अर्को हप्ता चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्सलाई चाहिँ विशेष हेर्नुहोला। टार्गेट चाहिँ फर्स्ट 119 रहनेछ भने सेकेन्ड टार्गेट 121 र थर्ड टार्गेट चाहिँ 125 रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ रिसेन्टली घटिरहेको छ, डे टाइम फ्रेमबाट चाहिँ त्यस्तो राम्रो देखिएन। विकली टाइम फ्रेमबाट हेर्दा चाहिँ यो पनि तलतिर नै आइरहेको छ, जुन तपाईँको रिसेन्ट लोसम्म आउन सक्ने सम्भावना रह्यो, 12,908सम्म आउन सक्ने देखिन्छ लाइफ इन्सुरेन्स। र एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ यो पनि, जुन 3 हप्तादेखि एउटै जोनमा ट्र्याप भएको हुनाले सायद अर्को हप्ता पनि ट्र्याप हुन सक्छ। र माथि जानको लागि चाहिँ यसको फर्स्ट टार्गेट 13,699 रहनेछ विकली टाइम फ्रेमबाट पनि, डे टाइम फ्रेमबाट पनि। र 13,699 ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुन्छ भने चाहिँ लाइफ इन्सुरेन्स त्यसपछि मात्रै नै फर्दर माथि जाने देखिन्छ। विकली टाइम फ्रेमबाट पनि यो पनि स्ट्रङ देखिएन।
अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जुन विकली टाइम फ्रेममा चाहिँ आरएसआईबाट हिडन बुलिस डाइभर्जन प्याटर्न बनाउँदै माथि गइरहेको छ र विकली टाइम फ्रेमबाट चाहिँ तपाईँको बाई सिग्नल बन्न बन्न लागेको छ, जुन चाहिँ स्ट्रङ हुनसक्छ अबको दिनमा। र डे टाइम फ्रेमबाट हेर्नुभयो भने चाहिँ म्याक्डीबाट बाई सिग्नल आइसकेको छ। आरएसआई चाहिँ तपाईँको 53.11मा छ, स्टक बुलिसमा छ तर बुलिस मोमेन्टम ल्याइसकेको छैन। बुलिस मोमेन्टम ल्याउनको लागि चाहिँ आरएसआई 60 भन्दा माथि बस्नुपर्ने हुन्छ डे टाइम फ्रेममा पनि र विकली टाइम फ्रेममा पनि। र आज चाहिँ सेलिङ प्रेसर जस्तो क्यान्डल देखियो तर भोल्युम चाहिँ हिजोको भन्दा कम, हिजोकै आसपास भोल्युम आएको छ, जुन 29 करोड 65 लाख बराबरको किनबेच भएको छ manufacturing and processing sub index. र यो यही जोनबाट माथि जान्छ भने यसको फर्स्ट टार्गेट चाहिँ 7310 रहनेछ भने सेकेन्ड टार्गेट चाहिँ यसको रिसेन्ट हाई 7666देखि 8007 रहनेछ र यो तपाईँको थोरै तल आउन सक्छ, जुन चाहिँ एउटा फेयर भ्यालु ग्याप रहेको छ 7199देखि 7096सम्म पनि आउन सक्ने सम्भावना रह्यो manufacturing and processing sub index, जुन विकली टाइम फ्रेमबाट ठिकै देखिन्छ। र अर्को हप्ता चाहिँ यसलाई पनि तपाईँले वाच लिस्टमा राख्नुहोला म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा भएका कम्पनीहरूलाई। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो micro finance sub index. Micro finance sub index weekly time फ्रेमबाट ठिकै देखिन्छ, जुन विकली टाइम फ्रेममा चाहिँ 41.65मा आइसकेको छ आरएसआईबाट हेर्दा र 40 आसपास आएपछि ब्याक हुनुपर्ने सम्भावना हाई हुन्छ। ब्याक भयो भने माइक्रो फाइनेन्स सब इन्डेक्समा पनि तपाईँले एकचोटि रिस्क लिन सक्नुहुन्छ, जुन चाहिँ यो रिसेन्ट लोलाई चाहिँ मिटिगेसन गरिसकेको छ। यो लोको क्यान्डललाई चाहिँ मैले यहाँ लाइन मात्रै तानेँ, तर डे टाइम फ्रेममा चाहिँ यसले मोमेन्टम लुज गरिसकेको छ, 34.42 रहेको छ र यो 30 आसपासबाट बाउन्स ब्याक हुनसक्छ, तर 40 भन्दा माथि नगएसम्म चाहिँ प्रपर बाई सिग्नल बन्दैन। त्यसैले माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ, जुन अर्को हप्ता तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। अर्को सब इन्डेक्स रहेको छ हाम्रो non life insurance. Non life insurance day time फ्रेमबाट चाहिँ तपाईँको यसमा पनि बाइङ प्रेसर हम्बल टाइपको क्यान्डल बनेको छ भने विकली टाइम फ्रेमबाट चाहिँ साइडवेज नै छ, एउटै जोनमा ट्र्यापिङ छ, यसमा पनि खासै त्यस्तो मोमेन्टम देखिँदैन विकली टाइम फ्रेमबाट। डे टाइम फ्रेमबाट हेर्नुभयो भने चाहिँ यो ट्र्याप हुनुपर्ने जोनसम्म चाहिँ आइसकेको हुनाले अबको दिनमा तपाईँले यसलाई यही क्यान्डललाई चाहिँ मार्क गरेर रिस्क लिन सक्नुहुन्छ र माथि जान्छ भने 12,704 चाहिँ नन लाइफ इन्सुरेन्सको चाहिँ फर्स्ट टार्गेट रहनेछ र यही क्यान्डलको लो 12,243 ब्रेक नगरेसम्म चाहिँ नन लाइफ ब्याक हुन सक्ने सम्भावना चाहिँ रह्यो, तर स्टक चाहिँ स्ट्रङ मोमेन्टम चाहिँ देखिँदैन। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्समा पनि आज डोजी टाइपको क्यान्डल फर्म भएको छ र यसलाई मैले विकली टाइम फ्रेममा लगेर हेर्न चाहेँ। विकली टाइम फ्रेमबाट यो पनि एकदम बेस्ट बाईमा आइसकेको छ, जुन 60.58 छ र अबको दिनमा आरएसआई बेसिसबाट 60बाट ब्याक हुन्छ भने अदर इन्डेक्स पनि तपाईँको मुभ आउन सक्छ, तर 60 भन्दा तल गयो भने चाहिँ यसले पनि मोमेन्टम लुज गर्यो, बुलिसबाट चाहिँ स्ट्रङ बुलिसबाट बुलिसमा मात्रै आयो भन्ने कुरा बुझिन्छ। र विकली टाइम फ्रेममा चाहिँ यो जोनलाई ट्र्यापिङ गरेको हुनाले अबको दिनमा फर्स्ट टार्गेट यसको हाई 2441 हुनेछ भने तपाईँको रिसेन्ट लो चाहिँ यो 2313 ब्रेक नगरेसम्म चाहिँ फर्दर तल जाने देखिँदैन अदर इन्डेक्स र 2441लाई ब्रेक गर्छ भने त्यसपछिको टार्गेट चाहिँ 2503 रहनेछ। विकली टाइम फ्रेमबाट ठिकै देखिन्छ र डे टाइम फ्रेमबाट पनि ठिकै देखिन्छ, हेर्नु होला अदर इन्डेक्स। अर्को रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको आरएसआई आज 55.34 बिन्दुमा क्लोजिङ दिएको छ र विकली टाइम फ्रेमबाट हेर्दा चाहिँ तपाईँको कस्तो देखियो त भन्दा डोजी बनेको छ। विकली टाइम फ्रेममा चाहिँ लिक्विडिटी ग्र्याब गरेर बसेको छ विकली टाइम फ्रेमको क्यान्डल, जुन राम्रो छ, तर कुनै पनि इन्डिकेटरबाट चाहिँ प्रपर बाई सिग्नल नबनेको हुनाले यसलाई तपाईँले 4414 ब्रेक नगरेसम्म माथि जाने सम्भावना है र 4656 ब्रेक नगरेसम्म चाहिँ साइडवेज बस्न सक्यो ट्रेडिङ इन्डेक्स। र तपाईँले अहिले बनेको जोनबाट चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ ट्रेडिङ इन्डेक्स, तर 100 पोइन्ट मात्र टार्गेट छ र प्रपर बाईको लागि चाहिँ 4656 ब्रेक गरेर माथि सस्टेन नभएसम्म चाहिँ ट्रेडिङ इन्डेक्स पनि केही टाइम साइडवेज छ। र ब्याक टु नेप्सेमै आएँ म। नेप्सेको ब्रिफिङ मैले गरिहालेँ, जुन तपाईँको 3-4 हप्तादेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र 2631 ब्रेक नगरेसम्म नेप्से माथि जाने सम्भावना हाई र माथि जान्छ भने टार्गेट भनेको 2740देखि 2745 फर्स्ट टार्गेट हुनेछ। र जुन आज बन्द भएको क्यान्डल छ तपाईँको 2658 2666 ब्रेक नगरेसम्म प्रपर बाई सिग्नल आउँदैन। र अघि नै सुरुमै भनेको कुरा जुन तपाईँको यो नेप्से घट्दै गर्दाखेरि कुनै ठाउँमा आएर डोजी अथवा हमर क्यान्डल बन्छ भने ब्याक हुने सम्भावना हाई मेरो साइडबाट। र यही क्यान्डलको लो र हाईलाई मार्क गरेर तपाईँले रिस्क लिन सक्नुहुन्छ। आज बनेको क्यान्डलको लो पोइन्टलाई चाहिँ स्टप लस राखेर आगामी हप्ता हेर्न सक्नुहुन्छ। मैले कुन कुन सब इन्डेक्स राम्रो छ भने र त्यस्तो धेरै एग्रेसिभ बाई गर्ने अवस्था भइसकेको छैन, त्यसैले आत्तिएर बाई अथवा आत्तिएर सेल नगर्नुहोला। प्रपर तपाईँले राम्रोसँग ध्यान दिएर सिकेर जानेर बुझेर मात्रै लगानी गर्न सुझाव दिन चाहन्छु म, अरूको लैलैमा लगानी नगर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।